जिन्दगी बर्बाद भयो, त्यति नै हो।
दर्शक देखिराख्नु भएको छ, उहाँले आफ्नो गल्तीलाई स्वीकार गरिसक्नु भएको छ, उहाँ रोइरहनु भएको छ होइन।
मलाई छोड्न सक्दिनस् त, तेरो बुढोलाई नि माया गर्छस्, मलाई त गर्दै गर्दिनस् त, तेरै बुढोलाई धेर माया गर्छस् भनेर हप्काउँथ्यो।
जस्तै दिदी तपाईँकोले चाहिँ तपाईँको श्रीमानको नङ काटिदिँदा पनि उसले चाहिँ गराउनु
ऊ रिसाउँथ्यो। हिजो अस्ति धान काट्दाखेरि पनि उयो काँडा भिजेछ, मैले लुगा धुँदै थिएँ अनि काँडा निकाल्दा पनि देखेछ र कराउँदै थियो।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। तपाईँको साथमा पछिल्लो समय चर्चामा रहेको विषय जस्तो एउटा घटना घटेको थियो मकैबारी धानबारीमा चाहिँ छिमेकीसँग रङ्गेहात श्रीमानले भेटेको भनेर हामीले श्रीमानले हामीसँग जानकारी दिनुभएको थियो।
धानबारी।
अनि उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। के भएको थियो त्यो दिन, कस्तो अवस्थामा भेट्नु भएको हो, कहिलेदेखि उहाँहरूको सम्बन्ध थियो अथवा के के हो, सम्पूर्ण कुराहरू हामी उहाँसँग बुझ्नेछौँ। सर्वप्रथम हामी नमस्कार है, अलि यता हेरिदिनुहोस् न। जस्तो तपाईँलाई श्रीमानले जुन आरोप लगाउनु भएको छ नि, सत्य हो यो?
सत्य हो, सत्य हो, सत्य हो।
सत्य हो? अलि ठुलो बोलिदिनुहोस् ल। तपाईँको प्रेमी हो जुन केटासँग उहाँले भेट्नु भएको थियो तपाईँलाई?
मैले पहिले त चाहेको थिइनँ, सुरुवातमा त मैले सम्झाएको, उसको आमालाई भनेको मैले। उसको आमाले के भन्यो भने धामी लाउँछु, भित्रभित्रै धामी लाउँछु, धामी लाएर कटाउनुपर्छ भने। तर धेरै एक महिना पछि मात्रै दुईचोटि लाएँ, त्यही पनि लागेन। मैले धेरै सम्झाउने कोसिस गरेँ तर धेरै तनाव आयो त्यताबाट, त्यसैले मैले केही पनि गर्न सकिनँ।
जस्तै के भनेर चाहिँ तनाव?
जस्तै होइन, त्यही केटालाई चाहिँ म केटाको आमालाई चाहिँ मैले भनेको यस्तो यस्तो है यो सुधार्नु भन्दाखेरि धामी
कसको आमालाई भन्नाले केटाको आमालाई?
तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँसँग चाहिँ कसरी कुराकानी भयो त, अगाडि चाहिँ कसरी बढ्यो, तपाईँहरूको
लाउँछ
केटासँग कसरी चिन्जानु?
सम्बन्ध कसरी चिन्जानु भयो अथवा के भयो त?
होइन, आइजाइ गइरहेको थियो,
आइजाइ गरिरहन्थ्यो
गरिरहन्थ्यो।
केटाको नाम चाहिँ के हो त?
विपिन भण्डारी,
विपिन भण्डारी। कति वर्षको केटा?
21-22 होला।
21-22 वर्षको केटा।
हजुर।
तर
तपाईँसँग अनैतिक कार्य जस्तो कति समय अगाडिदेखि हुन्थ्यो त्यस्तो तपाईँहरू सम्बन्धमा?
असारदेखि बोल्न थालेको। मैले हुँदैन भने, म अजात हुँ, मेरो नानी छ एउटा, मेरो बुढो छ, तपाईँलाई थाहा छैन, मैले थाहा पाइ थाहा पाइ गरेको हुँदैन यस्तो।
उसले चाहिँ सुरुमा के भन्यो तपाईँलाई? म माया गर्छु तपाईँलाई भनौँ।
म माया गर्छु, म एक कुरो भएको छु भनेर भन्थ्यो। अनि मैले विश्वासै गरिनँ, सबै केटा एउटै हो भनेर भने। तर त्यसले धेरै मलाई हप्काउने, जस्तै
तपाईँलाई जबरजस्ती उसले त्यस्तो गरेको हो त?
पहिले त त्यस्तै भनिराख्ने।
तपाईँले आफ्नो शरीर सुम्पिन चाहिँ कसरी चाहिँ आँट गर्नुभयो त? आफ्नो छोरा छ, श्रीमान छ,
उसले खुट्टा ढोको रोयो, खुट्टा ढोको रोयो, टाउको ठोकाउँथ्यो मेरै अगाडि, जाँड रक्सी सबै खाने, बुढोको नङ काटिदिँदाखेरि पनि उसलाई चित्त दुख्ने, मलाई हप्काउने, मैले मिसकल गरिनँ भने पनि कराउने, बोलिनँ भने पनि रिसाउने, त्यस्तो हुन्थ्यो।
तपाईँको श्रीमान
अनि तपाईँले के सोच्नु भएको थियो? अब उहीसँग जिन्दगी बिताउँछु भनेर सोचेर तपाईँले आफ्नो
होइन, मैले बिस्तारै बिस्तारै अब यत्तिकै बोल्दा बोल्दै अब यो विदेश जान्छ र म त्यत्तिकै यसलाई पन्छाउँछु भनेर विचार थियो।
भनेपछि उसले नै जबरजस्ती तपाईँलाई गरेको
अनि जबरजस्ती गर्दा तपाईँले श्रीमानलाई भन्नु पर्थ्यो नि।
मैले अब उनीहरूले नै भन्यो नि त, उसको मम्मीले भन्यो नि त भित्रभित्रै तिम्रो बुढोको छुच्चो छन्, यस्तो जोसँग पनि अब रिसाइहाल्छन्, तिम्रो बुढोलाई नभन, म आफै यस धामी लाउँछु भनेर भने।
विपिनको आमालाई थाहा थियो सबै कुरा?
थाहा थियो तर अहिले थाहा छैन भन्छन्।
तपाईँसँग उसको त यसरी कुरा भएको हो पहिला?
भएको हो। तिनचोटि मैले भनेको धामी लगाइहाल्नु, धामी लगाइहाल्नु, मेरो जिन्दगी बर्बाद हुन्छ भनेकै हो।
पहिलो।
तर धेरै एकचोटि चाहिँ त्यही हप्ता दिनपछि लाएँ, एकचोटि महिना दिनपछि लाएँ।
त्यो दिन छ नि जुन हिजोको कुरा, हिजो चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो धानबारीमा?
हिजो म धान काट्न गएको थिएँ, अनि त्यो चाहिँ गयो चटपटे खान गएछ, अनि फोन गरेको थियो। अनि म आउँ भने, म जान्दिनँ है भने, किन आउनु भनेर भने, किन खोज्छेस् जतिखेर पनि किन किन सोध्छेस्, जे भए पनि आउँछु नि भनेर भने। अनि गएको थियो।
अनि गएपछि तपाईँहरूको बिचमा के के भयो?
म धान काटिसकेर गलेँ, अनि ऊ पनि आइपुग्यो। म पानी खान बसेँ, अनि परै थियो, परै भन्दा अलिक पर सर्नु है भने, त्यही पनि नजिक आयो। पर जानु नि भन्दा पनि सुनेन।
तपाईँहरू बिचमा चाहिँ जस्तो कतिचोटि भेटघाट अथवा त्यसरी यौन सम्बन्ध नै राख्ने गरेको चाहिँ कतिचोटि तपाईँहरूको त्यस्तो हो?
एकचोटि मात्रै हो,
एकचोटि मात्र भयो। के सोच्नुभयो तपाईँलाई आफूले गल्ती गरेँ जस्तो लाग्छ कि लाग्दैन?
गल्ती गरेकै हो, मलाई त्यस्तै लाग्छ। मैले त्यसलाई भनेकै हो, म गल्ती गरिरहेको छु, मलाई यस्तो नगर्नु भनेर सम्झाउँदा सम्झाउँदै त्यो मानेन पनि।
तपाईँहरू बिचमा त्यस्तो नाजायज सम्बन्ध चाहिँ कति अगाडि कहिले भएको होला भन्नुहोस् त?
धेरै हप्ता दिन अगाडि
हप्ता दिन अगाडि। पहिले चाहिँ तपाईँहरूको माया प्रेम मात्रै थियो?
मबाट थिएन, म भन्दैछु त, म पन्छाउन खोज्दै थिएँ।
माया प्रेम थिएन भने तपाईँले उजुरी गर्नु पर्थ्यो प्रहरी कार्यालयमा, मलाई चाहिँ यो केटाले यसो यसो गर्छ है भनेर उजुरी गर्नु पर्थ्यो, किन गर्नु भएन?
होइन, मैले उसलाई सम्झाएको पनि हो, म तपाईँको मम्मी बाबाको उयो छैन, तपाईँको मम्मी बाबाको इज्जत राखिदिनुपर्छ, म अजात हुँ, थाहा छैन, अर्काको बुढी हुँ, भन्दै म त्यो केही पनि जान्दिनँ भनेर भन्थ्यो। अनि हात काट्ने
अनि यो कुरा चाहिँ उसको आमालाई पनि थाहा थियो, विपिनको आमालाई, तपाईँसँग उसको सम्बन्ध छ भन्ने कुरा
सम्बन्ध छ भनेर चाहिँ थाहा थियो।
तपाईँले नै भन्नुभएको?
उसले जेस मैले भने नि त धामी लाउनु तपाईँको जान्छ भनेर भने होइन। अनि त्यो केटा गयो मामालाई गएर गरेछ, फाकफुक गरेछ, अनि आएछ। अनि मलाई भन्यो अब त्यस्तो हुँदैन भन्यो, मबाट त्यस्तो हुँदैन
अनि आमाले त अघि भर्खर हाम्रो कुराकानी भयो, मलाई हामीलाई केही पनि थाहा छैन यो विषयमा, हाम्रो छोरो यस्तो थियो भन्ने हामीलाई केही पनि थाहा छैन र यो हिजोको कुरा पनि केही थाहा छैन, यो हो होइन थाहा छैन भन्नुभयो नि उहाँलाई।
होइन, त्यो जेस हाम्रो सम्बन्ध छ भनेर चाहिँ थाहा थियो।
थाहा थियो आमालाई? तपाईँ आमाकै अगाडि यो कुरा भन्न सक्नुहुन्छ, विपिनकै मम्मीको अगाडि?
थाहा थियो, सक्छु सक्छु। जुन दोकानमा थिएँ मेरो बुढोले पनि हेरिरहेको थियो। म त्यो एक दिन बिरामी भएँ, बिरामी हुँदाखेरि यसरी भन्नुभयो मेरै बुढोले, त्यहाँ मुख मुख जोठाएर बोल्छौ नि त, त्यसैले त्यो बिरामी सरेको हो भनेर भने। त्यतिखेर हामी विपिनको आमाको र मेरो यही गफ भइरहेको थियो, त्यतिखेर देख्नु भएको थियो।
अनि तपाईँले त्यत्रो गल्ती त हुँदैछ, उसले जबरजस्ती जसो गरे पनि तपाईँले आफूले आफूलाई उसलाई सम्झाउनु पर्थ्यो अथवा आफूले गल्ती गर्नु हुँदैन, मेरो श्रीमान छ, मेरो छोरा छ भन्ने अलिकति तपाईँलाई लागेन त्यस्तो?
कि तपाईँले डर धम्की दिएर त्यस्तो भयो र?
डर धम्की पनि होइन, मलाई बुढोले चाहिँ कुट्छ दर्रोले, छिमेकीमा नबिगारौँ, भित्रभित्रै मिलाऊँ भनेर मैले उसको आमालाई भनेको हो। तर त्यो भएन कि आफूले मैले सोचे जस्तो केही भएन।
अनि त्यसो भए तपाईँसँगले अघि भन्नुभयो भने हामी बिचमा शारीरिक सम्बन्ध नै भयो भन्नुभयो, त्यो जबरजस्ती भएको हो त?
त्यो जबरजस्ती पनि भन्न मिल्दैन, किनभने उसले खुट्टा ढोको हरेक थोक गर्यो के,
तपाईँको त्यही त तपाईँको
त्यसपछि
त्यसैले घरैमा।
त्यो चाहिँ कहाँ कहाँ भएको त्यस्तो चाहिँ? तपाईँकै घरमा
हजुर
श्रीमान कहाँ हुनुहुन्थ्यो?
श्रीमान नभएको बेला
हजुर, जहिले त काममा जानुहुन्थ्यो,
तपाईँको घरमा आइरहने
आइरहने
भनेपछि तपाईँले चाहिँ अब त्यसरी शारीरिक सम्पर्कै गर्न उसले त्यसरी खोज्यो तपाईँलाई जबरजस्ती भने त तपाईँले त्यो नकार्न सक्नुहुन्थ्यो अथवा अरूलाई खबर गर्न सक्नुहुन्थ्यो, गाउँलेहरूलाई भन्नुहुन्थ्यो, त्यो किन गर्नुभयो?
सक्थेँ, तर मैले गल्ती गरेको छु क्या, म आफै आफ भित्रभित्रै मिलाउँछु सल्टाउँछु भनेर सोचेको थिएँ, तर त्यो भएन, आफूले भने जस्तो भएन।
तपाईँले त्यति बेला उसले यसो गरौँ भनेर तपाईँलाई त्यसरी शारीरिक सम्बन्ध राख्न खोज्दाखेरि होइन, तपाईँले हुँदैन भनेको भए, नमानेको भए त उसले जबरजस्ती गर्न सक्दैन थियो नि त।
मैले भनेको हो, तर मैले भनेको केही लागेन, ठिक उल्टो भयो। जुन जुन सोचेको थिएँ त्यो ठिक्क उल्टो भयो।
तपाईँको सहमतिमै भयो।
त्यस्तै भन्नुपर्छ, अब के भन्नु, अरूलाई दोष के दिनु, आफैमा दोष दिनुपर्छ। अब
यो सबै आरोप मात्र त होइन नि कि यो यस्तो तपाईँलाई लागेको?
आरोप होइन, यो सत्य नै हो।
आजभन्दा 4-5 महिना अगाडिदेखि तपाईँहरूको सम्बन्ध थियो
मबाट थिएन, मबाट एक महिना भएको हो।
होइन? बोलचाल हुने जस्तै यो यस्तो यस्तो सम्बन्ध चाहिँ जस्तै अब नकारात्मक तरिकाले उसले नै प्रस्ताव राख्ने तपाईँलाई त्यस्ता खालका कुराहरू चाहिँ कहिलेदेखि आयो
बोलचाल त थियो, बोलचाल चाहिँ थियो असारदेखि हो सर, जेठ अन्तिमदेखि।
तपाईँ अहिले कन्फिडेन्टका साथ बोलिराख्नु भएको छ होइन, मैले गल्ती गरेँ भन्दै हुन्छ।
मैले एकचोटि भागेको पनि थिएँ। असार धान रोप्नु सक्नु बित्तिकै म यता आउनुको कारण पनि त्यही केटा हो। म यता आएँ भने त्यसले मलाई बिर्सिन्छ भने, अनि यता आएर मैले दादालाई भने, दादालाई भनेपछि अनि भनेपछि उसले नम्बर ब्लक गरिदियो।
तपाईँको दाइले?
ब्लक गरेपछि उहाँ गएपछि त्यो छोडिदियो, त्यत्तिकै भयो, ब्लक नै लाग्यो त उसले खोलेन, मलाई आउँदैन ब्लक लाउन पनि। अनि म छोडो होला भनेर भनेको, अब 2-3 दिन बसेर, तर त्यसले मैले भनेको जस्तो केही भएन, मेरो जिन्दगी बर्बाद भयो, त्यति नै हो।
दर्शक देखिराख्नु भएको छ, उहाँले आफ्नो गल्तीलाई स्वीकार गरिसक्नु भएको छ, उहाँ रोइरहनु भएको छ होइन। जस्तो अहिले तपाईँलाई चाहिँ गल्ती गरेछु भन्ने महसुस भइरहेछ है,
भनेपछि तपाईँलाई चाहिँ उसले अब खुट्टा ढोगेर अनि गरेपछि
नानीलाई छोड्न सक्दिनस् त तेरो बुढोलाई नि माया गर्छस्, मलाई त गर्दै गर्दिनस् त तेरै बुढोलाई धेर माया गर्छस् भनेर हप्काउँथ्यो।
अनि तपाईँले मेरो बुढैले त माया गर्ने हो त, म गर्दिनँ, तँलाई किन माया गर्नु भन्ने सक्नु भएन? अनि
जस्तै यदि तपाईँकोले चाहिँ तपाईँको श्रीमानको नङ काटिदिँदा पनि उसले चाहिँ कराउनु,
ऊ रिसाउँथ्यो। हिजो अस्ति धान काट्दाखेरि पनि उयो काँडा भिजेछ, मैले लुगा धुँदै थिएँ अनि काँडा निकाल्दा पनि देखेछ र कराउँदै थियो।
अब के गर्ने सोच्नु भएको छ त? अब कसो गर्ने
तपाईँ उहीसँग जाने कि अब के भन्नु? श्रीमानले त तपाईँलाई राख्दिनँ, अब मलाई मेरो श्रीमतीले डिभोर्स दिनुपर्छ भन्दै हुनुहुन्छ।
भन्नुहोस् त?
तपाईँको नानी पनि छ, हेर्नु त, 6 वर्षको नानी पनि छ, नानीको माया लाग्दैन?
लाग्छ, लागेरै त नगएको म अड्केर भित्रभित्रै मिलाउला भनेको थिएँ। त्यही भएर त हप्काएको हप्काएको त नानी पनि छोड्न सक्दिनस्, बुढा पनि छोड्न सक्दिनस् भन्दै हप्काउँछु।
त्यो 20 वर्षको मान्छे, तपाईँ त अलिकति कति उमेर भयो तपाईँको?
28 वर्ष पुग्नु छ, 50 सालले नि तपाईँ? तपाईँको श्रीमानको भनाइअनुसार 50 सालले भन्दै हुनुहुन्थ्यो हो।
हो,
अनि 28 वर्षको मान्छेले त अलिक सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, अथवा आफूले उसले जबरजस्ती गर्यो भने त केही न केही निकाय हुन्थ्यो,
सम्बन्धित निकायहरू छन् नि त, तपाईँले उसलाई शरीर सुम्पिने त्यस्तो खालको थिएन नि।
गर्नु पर्थ्यो नि। शरीरै सुम्पिने, आफूले गल्ती गर्ने त त्यो गर्नु हुँदैन थियो नि त, हो कि भन्नु त?
त्यो केटाले के भन्थ्यो, बिहे गर्छु पनि भन्थ्यो।
तपाईँलाई के चाहिँ भन्थ्यो उसले बिहे गर्ने गरी उसले त्यसरी?
तैँले बिहे गर्नुहोस् भने म यत्तिकै बस्छु, म झुन्डेर मर्छु, विष खाएर मर्छु, कि त आइज विष खाउँ सँगै भन्थ्यो। र एकचोटि खोलामा हाम फाल्न गएको थियो, एकचोटि उसकै दाजुले फर्काएर ल्याएको पानी ट्याङ्कीमा हाम फाल्न जाँदै थियो।
अनि घर परिवार सबैलाई थाहा थियो त त्यसो भए?
सुन्दरलाई सबैलाई थाहा छ नि, सुरुदेखि नै थाहा छ, तर अहिले छैन भन्छ।
जस्तो विपिनको चाहिँ बुवालाई थाहा छ कि छैन यो कुरा?
बुवालाई त म जान्दिनँ,
बुवा बाहेक अरूलाई थाहा होला।
आमालाई चाहिँ राम्ररी थाहा छ।
आमालाई राम्ररी थाहा छ, बुवालाई त थाहा छैन।
अब के गर्ने सोच्नु भएको छ तपाईँले? अब
मलाई न्याय चाहियो त्यति नै हो।
के चाहिँ न्याय चाहिँ कस्तो न्याय होस् जस्तो लाग्छ त?
कस्तो न्याय भन्नु त, माग चाहिँ के?
कि त मलाई त्यसले अप्नाउनु पर्यो, मलाई मेरो बुढोले त अप्नाउँदैन, कि त त्यसले अप्नाउनु पर्यो, कि त मलाई त्यसको बदलामा त्यसकै अंश चाहिन्छ, मलाई त्यसको भागको अंश चाहिन्छ।
तपाईँले यो अंशको प्रलोभनमा परेर धन सम्पत्तिको लागि यस्तो
कतै धन सम्पत्तिको लागि यो त यस्तो आरोप त लगाएको होइन?
होइन, मैले होइन, किनभने उसले मलाई पैसा दिएको होइन, दिँदाखेरि पनि मलाई के फकाउन आँट्नु भएको होइन, तँलाई म लोभ देखाएको होइन भनेर भन्थ्यो।
आरोप लगाएको होइन? कति पैसा दिएको?
तपाईँले पैसा नै दिने गर्थ्यो अरे नि होइन?
गर्थ्यो।
कति कति दिन्थ्यो पैसाहरू? कति दिएको थियो?
दुईचोटि दिएको 4000 दिएर त रक्सी खान्छु म त राख भनेर, म राख्दिनँ, म त्यो किन राख्नु, म राख्दिनँ, आफै राख्नु, म रक्सी खाएर सक्छु त आफै राख भनेर दिएर गएको हिँडेको थियो।
जस्तै अब भनौँ न, अब तपाईँलाई पनि अब त्यसरी गऱ्यो भन्नुभयो, तर तपाईँले चाहिँ सम्बन्धित निकाय थियो, तपाईँको श्रीमान हुनुहुन्थ्यो होइन, छरछिमेकीहरू हुनुहुन्थ्यो, मलाई चाहिँ यो केटाले यसो यसो गर्छ, यसो यसो गर्छ।
त्यही गल्ती भयो। मैले उसको आमालाई भन्दा पनि आफ्नै बुढोलाई भन्नु पर्थ्यो।
तपाईँले चाहिँ तपाईँको श्रीमानलाई भन्ने हो नि त हो। तपाईँको श्रीमानलाई चाहिँ मलाई यसले जिस्काउँछ अथवा यसो यसो भन्छ भनेर तपाईँले सुनाएको भए त यो घटना आज घट्थेन नि थियो त।
धम्क्याउँछ।
तपाईँले तर त्यो तपाईँहरूमा त्यसरी सम्बन्ध नभइकन, शारीरिक सम्बन्ध नभइकन विपिनको आमालाई चाहिँ भनेको हो
हो, पहिले नै भनेको, सुरुवातमै भनेको।
के? त्यतिखेर चाहिँ के भनेर विपिनले तपाईँलाई के भन्नुभएको छ र त्यो के कुरा सुनाउनु भयो भन्नु त?
त्यस्तै त्यो म मन पराउँछु तँलाई लिएरै जान्छु भनेर भन्थ्यो। अनि त्यही भएर मैले भनेको।
त्यही कुरा चाहिँ तपाईँले विपिनको आमालाई सुनाउनु भयो
जुन के चाहिँ कुरा थियो तपाईँलाई भनेपछि चाहिँ तपाईँले आफ्नो शरीर सुम्पिन पनि तयार हुनुभयो, तपाईँ शारीरिक सम्बन्ध पनि भयो तपाईँहरूको, के चाहिँ भन्यो उसले?
झुन्डेर मर्छु, विष खाएर मर्छु, टाउको ठोकाउने, हात काट्ने, हाम्रै घरमा आएर बाहिर पर गएर हात काटिदिने अनि फोटो पठाइदिने।
तपाईँको घरमा आएर? हात काटेको फोटोहरू केमा पठाइदिन्थ्यो?
अलिकति नराम्रो।
हात काटेको फोटो मेसेन्जरमा छ त्यो
मेसेन्जरमा है
छ अहिले त्यो?
फोटो?
मसँग छैन, म त सबै फ्यालिहाल्छु।
के श्रीमानले देख्नुहुन्छ भनेर डिलिट हान्नुभयो?
म त्यो बोल्दै फ्यालिदिन्थेँ, नबोल्दाखेरि कराउने, झर्किने।
अनि तपाईँले विगत 3-4 महिनादेखि चाहिँ श्रीमानसँग झर्किने, कराउने, त्यसै भनेको नमान्ने, त्यो चाहिँ के परपुरुषसँग तपाईँको सम्बन्ध भइसकेपछि चाहिँ श्रीमानदेखि रिस उठ्ने हुन्थ्यो?
होइन
त्यस्तो खालको व्यवहार थियो अहिले त।
के चाहिँ हो त त्यो त?
होइन, झर्किन चाहिँ किन झर्किन्थेँ भने त्यो अलिकति जस्तो भात थपिदिँदाखेरि पनि अलिक झर्केर मजाले नबोलिदिएपछि हाम्रो एक वर्षै भएको थियो नराम्रो नराम्रो भएको सम्बन्ध बुढाबुढीको, त्यतिखेर त्यस्तै त्यस्तै चल्दै आयो अहिलेसम्म।
यस अरूसँग चाहिँ तपाईँ सम्बन्धमा भएपछि अनि श्रीमानको माया लाग्न छोडेको हो त तपाईँलाई त्यति बेला?
होइन, माया त लाग्छ नि अहिले पनि।
अनि त्यसरी झर्किने, कराउने होइन, जस धेरै कुरामा तपाईँको व्यवहारमा धेरै परिवर्तन आएको चाहिँ जे होस् परपुरुषसँगको सम्बन्धले त्यस्तो गराएछ।
होइन, धेरै दिन भएको छैन। बुढोले अराएको काम हरेक काम म गर्थेँ।
तपाईँले म त तिमीलाई मन पराउँछु अथवा तँलाई पाइने भने म मर्छु भन्दा त तपाईँले उसको आमालाई, विपिनको आमालाई सुनाउनु भयो भने होइन, अब त्यसरी शारीरिक सम्बन्धकै तपाईँलाई प्रस्ताव आउँदा चाहिँ किन सुनाउनु भएन अगाडि नै यो कुरा?
सुरुदेखि नै भन्थ्यो हामी यसो गरौँ भनेर, त्यो दिन चाहिँ कसरी त्यस्तो भयो त? उसले नि भन सुरुमा कि मन मिलेरै हो त्यो,
सबै उसैले भनेको, मैले भनेको होइन, उसैले।
अनि तपाईँ त्यसको लागि तयार हुनुभयो?
त्यही पनि मन खुसीले होइन, त्यो गएपछि म रोएँ पनि, रुँदा रुँदै उसले फेरि भन्यो किन रुन्छेस् भनेर करायो पनि, नरु अन्त्यो।
हिजो भेट्नुभन्दा अगाडि चाहिँ उहाँले फोन गरेको थियो कि तपाईँले फोन गर्नुभएको थियो?
उसैले फोन गरेको थियो, उसैले फोन गरेपछि अनि फेरि राखे
छ त्यो कल डिटेल हेर्न मिल्छ?
छैन मसँग अहिले।
तपाईँ चाहिँ हरेक कुरा डिलिट हानिहाल्नुहुन्थ्यो। जस्तो तपाईँले त अनि सासूलाई के भन्नुभएको छ भने म यो छोराको मायाले मात्रै बसेको यत्रो बेर, म अस्ति नै जान्थेँ, मलाई अस्ति बिहे नै गर्ने थियो उसले, म विपिनसँग अस्ति नै जान्थेँ, तर यो छोराको मायाले मलाई रोक्यो, मलाई श्रीमानहरूको कसैको पनि माया लाग्दैन भनेर भन्नुभएछ त तपाईँको सासूलाई हिँड्ने बेलामा तपाईँको जिम्मा भयो अब यो
होइन होइन, कसलाई मैले त्यसो होइन, मैले
यता हिँड्ने बेलामा
नानी भनेर
अब मैले गल्ती गरिहालेँ, अब नानी कसले कसको जिम्मा हुन्छ, अब मलाई त यो घरबाट निकालिहाल्छन्, आमा तपाईँ लिएर जानु, तपाईँले माया गर्नुहुन्छ भनेर मैले त्यो भनेँ।
भन्नुभएको थियो।
सासु आमालाई
अनि श्रीमानले तपाईँलाई कुटपिट पनि गर्नुभयो त्यो थाहा पाएपछि अलिअलि,
कुट्नुभयो। अहिलेसम्म पनि यो कान मजाले सुन्दिनँ।
भनेपछि तपाईँलाई
कतै श्रीमानले कुटेर उ गरेर त तपाईँले त्यसरी स्वीकार्नु भएको होइन नि?
जबरजस्ती तपाईँले म योसँग सम्बन्धमा छु भनेको हो कि होइन?
होइन होइन, यो गल्ती गरे देखेपछि चाहिँ कुट्नु भएको घरमा आएर।
श्रीमानले गल्ती गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन त्यसो भए कुटेर चाहिँ?
कुटेर त गल्ती गरे जस्तो त लाग्दैन, तर जस त्यति साह्रो कुट्नु चाहिँ नहुनु पर्थ्यो।
तपाईँले
टाउकोमा चाहिँ जिउमा कुटेको भए राम्रो हुन्थ्यो, तर टाउकोमा कुटेर गल्ती गर्नुभयो जस्तो लाग्छ।
जस तपाईँले आफैले गल्ती गरेर
तपाईँले चाहिँ झन् कत्रो गल्ती गर्नुभयो त भन्नु त?
होइन, टाउकोमा कुट्दा मेरो अहिलेसम्म कान उयो भएको छ नि त, तर जिउमा म जिउमा सहन सक्थेँ।
हो त्यो ठिक छ, त्यो श्रीमानको गल्ती भयो होइन।
होइन गल्ती भयो,
तपाईँको 9 वर्षदेखिको तपाईँ भनौँ न तपाईँलाई चाहिँ आफ्नै श्रीमती अथवा जीवनसाथीको रूपमा उहाँले त ल्याउनु भएको नि त तपाईँलाई।
उहाँको मनमा कस्तो भयो होला एकचोटि सोच्नुहोस् त, यो कुरो थाहा पाउँदा तपाईँ अरूकैसँग चाहिँ त्यसरी त्यस्तो सम्बन्ध छ भन्ने थाहा पाएपछि उहाँलाई कस्तो भयो होला सम्झिनुहोस् त, कस्तो कतिको गल्ती गर्ने जस्तो लाग्छ तपाईँलाई अहिले?
त्यो त जसलाई पनि चित्त दुखिहाल्छ नि। धेरै गल्ती गरेको छ।
अनि तपाईँले अब यो भनिराख्नु भएको छ विपिनले यो कुरो होइन भन्ला नि त फेरि, कि के भन्छ विपिन?
यो सबै झुटो भन्यो भने विपिनले
त्यो त कोही, त्यो त त्यसैलाई थाहा छ नि, तर यो सत्य हो। जतिखेर पनि कसम खाने, पाथिभरा कसम खाने, भगवान कसम खाने, त्यसरी भन्ने उसले जे कुरा पनि त्यो कसम खाएरै भन्थ्यो।
प्रुफ चाहिँ कसरी पुर्याउन सक्नुहुन्छ त? यो यस्तो त्यो चाहिँ सत्य हो है भनेर उसले भनौँ न विपिनले यसो मलाई भनेको यस्तो शारीरिक सम्बन्ध गरेको भनेर प्रुफ पुर्याउन सक्नुहुन्छ तपाईँ? त्यस्ता कुराहरू केही छन्? त्यस्ता प्रुफको लागि प्रमाण पुर्याउने केही कुरा आधारहरू छन् तपाईँसँग?
सबै त उसैसँग थियो,
जस्तो
अनि फोनमा जस्तै फोन आएको हिजोको फोनको कुराहरू तपाईँले डिलिट हानिहाल्नुभयो?
म राख्दिनँ,
ए डिलिट हानिहाल्नुभयो?
म फ्यालिहाल्थेँ।
अब तपाईँको त जिन्दगी के भयो त हेर्नुहोस् त, अब श्रीमानले पनि अब तपाईँलाई स्वीकार्नुहुन्न भनेको छ, तपाईँले गल्ती गर्नुभयो, उसले धम्क्याएर अनेक गरेर होइन यस बाध्यतामा बनाएर तपाईँलाई त्यो त्यसो गराएको हो त होइन कि के हो त्यो?
कतै तपाईँले डरले चाहिँ भनी नभन्नु भएको होइन कि
कि तपाईँलाई दबाब कहीँबाट आएको छ? कसैले तपाईँ यस्तो भन्नु भनेर कराउने अथवा केही गर्ने दबाब छ?
छ त्यस्तो?
दबाब त त्यति छैन।
हिजोको सिचुएसन छ नि,
यसो भनिस् भने चाहिँ यसो गर्छु है भनेर कहीँ दबाब आएको छ?
हजुर,
हिजोको सिचुएसन छ नि जुन चाहिँ जुन त्यो पानी थियो भन्नु पनि त्यहाँ अलिकति अस्पष्ट भयो क्या। जस्तै उहाँ चाहिँ ठ्याक्कै पुग्दाखेरि के थियो अवस्था त्यो बताइदिनु। श्रीमान पुग्दा,
अँगालो हालिराख्नु भएको थियो,
तपाईँको श्रीमान पुग्दा चाहिँ त्यो भाइले विपिन भन्नेले तपाईँलाई होइन,
अँगालो हालिराख्नु भएको थियो।
केही भन्दै थियो?
खोइ दाजु आउनुभयो भने अनि त्यसै कसम भनेर उता हेर्नु नि भनेर भने, अनि हेर्नु भयो।
अनि त्यही त तपाईँहरूको
अनि त्यति भनेपछि चाहिँ जस्तो तपाईँको त्यहाँ चाहिँ उसले विपिनले चाहिँ अँगालो हाल्यो होइन, त्यस पछाडि त तपाईँको
मैले पर सर्नु भनेकै हो,
होइन हाल्नु भयो। अनि त्यस पछाडि तपाईँको श्रीमान त आउनुभयो होइन, त्यहाँ आएर चाहिँ के भन्नुभयो श्रीमानले?
मलाई
दुवैजनाले
केही पनि भन्नु भएन। घर जाऊ नानी एक्लै छ भन्नुभयो, म घरतिर हिँडेँ।
तपाईँले कति बेला चाहिँ स्वीकार गर्नुभयो हाम्रो यस्तो सम्बन्ध हो भनेर चाहिँ
घरमा सोधेपछि
घरमा सोद्धा चाहिँ भन्नुभयो?
त्यहाँ चाहिँ के गर्नु भएन उहाँले?
अह
त्यही स्पोटमा चाहिँ के गर्नु भएन?
अनि विपिन
उसलाई नि सोध्नु भएन विपिनलाई पनि?
मलाई त्यो थाहा छैन, म हिँडिहालेँ।
उहाँ हिँडिहाल्नु भयो अरे अगाडि, तपाईँ घर अगाडि हिँडिहाल्नु भयो होइन श्रीमान पुगेपछि?
अँ अँ
डर लागेन तपाईँलाई?
लाग्यो। त्यसैले फोन गरेर फेरि भनौँ भाग भाग तेरो बुढोले तँलाई कुट्छ, अब भाग भाग भनेकै हो।
फोन गरेर
अँ अँ म मर्नको लागि तयार छु, म सत्य भनिदिन्छु त, म पहिलेदेखि नै भनेकै हो, म एक दिन न एक दिन भनिदिन्छु भनेकै हो।
तपाईँ घर जाँदा भन्नुभयो तपाईँले?
त्यसो भन्दा चाहिँ उसले के भन्यो?
उसले के भन्यो त्यसो भन्दा?
भाग नभाग तँलाई दह्रो कुट्छन् भाग भनेर भने भाग्दिनँ म भने, अनि भागिनँ पनि। भाग
विपिन चाहिँ त्यहाँबाट फरार भएछन् भन्ने कुरा हो नि त, अहिले विपिन छैन नि।
विपिन भागेछन् त्यहाँबाट। तपाईँको फोन कता छ? तपाईँले एकचोटि उसलाई फोन गर्दा लाग्छ होला, लाग्दैन?
लाग्दैन अहिले, लाग्दैन।
गर्नुभयो फोन?
फोन चाहिँ गर्नुभयो
बेलुका गरेको थियो यहाँ आएर,
तपाईँले?
उसैले गरेको थियो,
ए के भन्नु भने?
के भने
काठमाडौँ हिँडेको भनेर भन्यो,
अनि
तपाईँलाई फोन चाहिँ आएको थियो?
फोन आएको थियो
म काठमाडौँ गएको भनेर तपाईँलाई भन्नुभयो।
भन्यो।
कति बजेको कुरा हो यो बेलुका?
खै
तपाईँ चाहिँ उहाँबाट घरबाट माइत तपाईँ जब आउनुभयो त्यतिखेर?
8, 8:30 बजी।
त्यो पछि अहिले फोन लाग्दैन?
तपाईँलाई चाहिँ जाउँ अथवा आउँ केही भन्ने खालको कुरा त्यस्तो केही भयो?
तपाईँले अनि केही भन्नुभयो होला नि त?
मैले त भनेँ नि मेरो जिन्दगी बर्बाद पारेर घरको न घाटको बनाइदिएर छाड्नुभयो भनेर भनेको। अनि किन भाग्नु भनेको, त्यतिखेर त भाग्दिनँ म, तँलाई कुट्दा फेरि पनि म आउँछु भनेर भन्नुहुन्थ्यो, अहिले किन भागेको? मैले पहिले नै भनेको होइन, म दाजुलाई सुनाउँ सुनाउँ भनेर भनेको, त्यतिखेर लागेन। अहिले चाहिँ के, अनि त्यतिकै त्यतिकै बोल्दा बोल्दै रिस उठिहाल्यो मलाई, बोल्दा बोल्दै अनि फोन काटिदियो।
तपाईँले नै काट्नुभयो
उसले चाहिँ के भन्नु, ल नडराउ म आउँछु हामी बिहे गरौँ भन्ने कुरा भन्यो कि भनेन? के भन्यो त?
उसले त 5-6 दिनमा आउँछु भनेर भन्यो।
फोनमा?
5-6 दिनमा आउँछु अनि के कसो गर्ने भन्ने कुरा छ।
के स्वीकार्छु अथवा बिहे नै गर्छु भने विपिनले?
त्यो त केही पनि भएन, त्यो केही पनि बोलेन, त्यतिकै फोन गरेर काटिदियो, राखिदिएको। मैले नि बोलिनँ त्यहाँदेखि।
भनेपछि आमालाई चाहिँ यो कुरा सबै थाहा छ, विपिनको आमालाई।
जेसम्म यिनीहरूको यस्तो यस्तो छ भनेर चाहिँ
छोराले तपाईँलाई मन पराउँछ भन्ने थाहा थियो,
थाहा छ,
तपाईँ उहाँकै अगाडि भन्न सक्नुहुन्छ।
भन्न सक्छु।
दर्शक पनि तपाईँले देखिहाल्नुभयो जुन चाहिँ धानघारीमा भनौँ न, धानघारीमा चाहिँ धानबारीमा चाहिँ त्यसरी चाहिँ त्यस्तो अवस्थामा श्रीमानले चाहिँ रङ्गेहात भेटेको भनेर चाहिँ हामीलाई सम्पर्क आएको थियो र हामी सोही स्थानको भिडियो पनि तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ।
धानबारी
र त्यो कुरा सत्य हो कि होइन भनेर आज श्रीमतीसँग हामी आएर चाहिँ श्रीमतीका कुरा पनि तपाईँहरूमा अहिले राखेका छौँ। श्रीमतीले यो कुरा सत्य हो र मलाई चाहिँ विगत भनौँ न 4-5 महिनादेखि नै विपिनले चाहिँ मन पराउँछु भन्ने अथवा मसँग बिहे गरिनस् भने चाहिँ झुन्डेर मर्छु अथवा अरू विभिन्न खालका चाहिँ उसले चाहिँ डर देखाउने खालका चाहिँ कुराहरू गरेको भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र उहाँहरू बिचमा चाहिँ शारीरिक सम्बन्ध पनि भएको भनेर चाहिँ अहिले बताइसक्नु भएको छ। अब यो विषयमा चाहिँ हामी फलोअप भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अहिलेको लागि चाहिँ हामी तपाईँहरूबाट चाहिँ बिदा माग्न चाहन्छौँ। दिदी केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा केही छ भन्ने कुरा मनमा लागेका?
केही छ?
मलाई जसरी अनि त्यो केटा चाहिँ चाहिन्छ, अरू केही पनि होइन। त्यो केटा यहाँ ल्याउनुपर्छ अनि मात्रै कुरा गर्ने हो, नत्र नगर्ने।
उहीसँग
तपाईँको अहिलेको अन्तिम माग चाहिँ म पनि पीडित भएको छु, म न घरको न घाटको भएको छु त्यसरी भन्ने कुरा होइन।
म पीडितै भएको छु, म घरको न घाटको त भइसकेँ, घरको न घाटको त भइसकेँ, अरू के भन्नु र।
हजुर।
यस यो भिडियो सामग्री प्रस्तुत गरेर चाहिँ हामीले उसलाई खोज्नका लागि यो भिडियो सामग्री चाहिँ प्रस्तुत गर्दा हुन्छ होइन?
हुन्छ, खोज्नु चाहिँ पर्यो, ल्याउ आउनु चाहिँ पर्यो।
दर्शकहरूले पनि कृपया हामीले स्क्रिनमा राखेका व्यक्ति जो विपिन भण्डारी हुनुहुन्छ उहाँलाई चाहिँ यदि तपाईँहरूले देख्नु भएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर पनि यहीँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँ पीडित हुनुहुन्छ जो श्रीमान पहिलो पीडित हो र त्यसै गरी उहाँ पनि म पीडितमै परेकी हुँ, अहिले मेरो बिचली भएको छ भनेर भनिराख्नु भएको छ। उहाँले आफ्नो गल्तीको पनि गल्तीलाई स्वीकार गरिसक्नु भएको छ र सबैजनाले चाहिँ भिडियो सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। हवस् त, धन्यवाद।